नमस्कार है। मैले अब यो भिडियोमा चाहिँ हाम्रो शरीरका चक्रहरूले कसरी काम गरिरहेका हुन्छन् त्यसमाथि, अनि फेरि स्वर्ग जाने प्रकृया के हो, कसरी स्वर्ग जान सकिन्छ, कस्तो तरिकाबाट कर्मको फल पाइरहेको हुन्छ है, त्यो बारेमा जानकारी दिन खोजिरहेको छु है। हाम्रो शरीर भनेको हाम्रो शरीर मनुष्य शरीर नै परिपूर्ण ब्रह्माण्ड हो है। शास्त्रमा लेखिएको छ हाम्रो शरीरमा 14वटा चक्र हुन्छन्। 14वटा चक्रको बारेमा यसबारेमा मैले तलपट्टि हालिदिन्छु। म मुकेश पौडेल, मैले अस्तिदेखि आफ्नो उजागर गरेको छु। मैले अहिलेसम्म कसैलाई भनिनँ है, भनिनँ, भन्नुपर्छ भन्ने छैन हैन। म आफू बाल्यकालदेखि नै भन्नुपर्छ भन्ने छैन है। म जिसस क्राइस्ट भएर म पुनर्जन्म पहिला 2000 वर्ष अघि अनि पहिला अहिले भगवानको सेवामा तिमीहरूको सेवामा पुनः आएको हुँ। म नै जिसस क्राइस्ट हुँ। मेरो प्रमाणहरू तलपट्टि छ, तलपट्टि यसैको तलपट्टि लिङ्क हालिदिन्छु मैले। म जिसस क्राइस्ट हुँ पुराको प्रमाणहरू तलपट्टि हालिदिएर त्यो हेरौला, प्रत्येक उसमा हालिदिन्छु। यो भिडियोको तलपट्टि ठ्याक्क हुन्छ, त्यसबाट अरू अरू लिङ्कमा गएर ठ्याक्क गरेर एक एक गरेर लिङ्कमा जान सकिन्छ है। हाम्रो शरीरको प्रकृया तिमीहरूले ड्याडीलाई बुझेनौ, यो ड्याडीले गराइदिनु भएको सृष्टि हो है। हामीलाई जीवनको भीषण आनन्द दिनका लागि 27वटा तह बनाएको स्वर्ग त्यसै होइन, हिसाबै हिसाबको सृष्टि छ। तिमीहरूले है, तिमीहरूले नगर्नु तिमीहरूको समस्या हो त्यो है। गीता दिने के भगवान्ले दिनदिनै आउने हो? अनि तिमीहरूलाई किताब दिनलाई 10-10 वर्ष आउने हो कि के वर्षै पछि आउने हो कि के हो है? भगवान जस्तो चिज जसलाई हामीले देख्नै पाइन्न, देख्नका लागि तपस्या गर्नुपर्छ है। भगवानको एक बोली नै ज्ञान बन्छ। भगवानको गु पनि होइन क्या तिमीहरू, भगवानको गु पनि होइन। भगवानको गु हुन पाए त धेरै राम्रो हुन्थ्यो है। हामी, म पनि, सबै हामी भगवानको गु पनि होइन क्या, भगवानको गु पनि अझ राम्रो हुन्छ हामीभन्दा है। हामीभन्दा राम्रो अमृत भन्ने हुन्छ हो, त्यो अमृत भन्ने भगवानको गु हो। भगवानको बुद्ध, भगवान बुद्धहरू छन् नि, भगवानको गु हुन्, गु हामी सबै गु हुन्। भगवान बुद्ध, भगवान ब्रह्मदेव, सूर्यदेव, तिमीहरूले मान्ने गणेश भगवानको गु पनि होइन क्या। गु पनि यत्रो हुन्छ, तर हामी अणु हुँ, अणु एक थोपा पानीबाट 5000 शङ्ख अणु उत्पादन हुन्छ है। भगवानको गु हुन पाए त धेरै राम्रो हो, गु हुन पाए त है। भगवानको गु पनि होइन हामी, त्यस्तो छ हाम्रो औकात। त्यही भएर त्यस्तो आत्माको जय जयकार गरेर क्या, कस्ताको जन्म, कस्तो आत्माको, महान आत्माको तिम्रो सन्तान महान भन्ने शब्द अर्को छैन, महान भन्दा अर्को, अनि खालि महान महान मात्र भन्छु, अनि त्यो मनै परेन तिमीहरूलाई है। एनिवे तिमीहरूले नाप्छौ प्रचण्डसँग, तपस्या भनेको प्रचण्डले त्याग गरेको, प्रचण्डले कठै है, प्रचण्डले त्याग तपस्या गरेको। अहिले हालिदिन्छु यसैको मुनिपट्टि भिडियो हेरौँ, कसैले कसरी दङ्गा भड्काउँदो रहेछ, कसरी अड्दो रहेछ है। 70 अरब लगेर उता लुकाइछ अनि त्याग भन्छ, त्यसैलाई त्याग, लुटेको हो त्यसैलाई त्याग भन्दो रहेछ है। अनि त्यसैलाई तपस्या, अरूलाई लुटेर प्रधानमन्त्री भएछ त्यसलाई भन्दो रहेछ तपस्या। तपस्या भएको जङ्गलमा गएर बस्ने तपस्या भन्छ। त्याग भनेको आफूले भोकै बसेर केही अरू नखाइकन बसेर बस्नेलाई भन्छ त्याग है। अरूलाई दान दक्षिणा दिनुलाई भन्छ त्याग। त्याग भनेको त्यो लुट्नेलाई त्याग भन्छ है। ब्रह्म लुट पारेको छ है। अनि त्यसपछि अझ ब्रह्मलुट भन्ने खास त्यो राम्रो शब्द होइन, ब्रह्मले कसैलाई लुट्ने होइन भन्ने बेला ब्रह्मलुट भन्छन् मान्छेले है। भन्ने बेला त्यो पनि आफैमा गलत शब्द हो। मैले बिचरा ब्रह्मदेवको अपमान गरे जस्तो भयो, सबै शब्द त्यसरी आयो। एनिवे त्यसलाई मलाई माफ गर्नु है, तिमीहरूले माफ गर्ने भन्दा नि ब्रह्मदेवले माफ गरे भयो, अब मैले माफी मागिहालेँ, सकिहाल्यो। एनिवे ब्रह्मलुट भन्ने आफैमा शब्द गलत, ब्रह्मले कसलाई लुट्ने हो र, दिने होला नि बरु, सृष्टि हेरेर बस्नुभएछ। एनिवे हाम्रो शरीरमा भएको 14वटा चक्रले कसरी काम गर्छन् भने अब यो कर्मको फलको कुरा हुन्छ है। हाम्रो शरीर मैले पाएको अनुभवको बारेमा भनेको छु है। हाम्रो शरीर परिपूर्ण ब्रह्माण्ड हो। अब यो परिपूर्ण ब्रह्माण्ड अब 27 तहका स्वर्ग छन् है। हाम्रो शरीरमा 14वटा चक्र छन्। तल तल गयो भने पाप पाप हुन्छ, त्यो प्रोत्साहन हुन्न, राम्रो राम्रो पाइन्न, नराम्रो पाइन्छ। माथितिर गयो उति प्रोत्साहन हुन्छ। यो बारेमा मैले अर्को तलको भिडियोमा हेर्ने। अब यो भिडियो हेर्नु नहेर्नु भन्नेसँग सवाल भएन कि अहिले कसैले नै हेरेको छैनौ है। मेरो हेरेकोमा 100 जनाले 2 जनाले लाइक गर्छ, 2 जनाले सेयर गर्छ त्यो है। अब म तपस्या गर्न जङ्गल गएपछि मेरो पत्रकार आउँछ, त्यहाँ पुलिस आउँछन्, आएपछि म हाइलाइटमा आउँछु है, हाइलाइटमा आउँछु, तपस्या गरेको यताउता सबले थाहा पाउँछन्। त्यो बेला चाहिँ अब धर्मवादीहरू यो को रहेछ के रहेछ भनेर मेरो प्रोफाइलमा आउँछन्, त्यो बेला हेर्छन्। तिमीहरूले नहेर नहेर धर्मवादीहरूले हेर्छन्, भगवान्लाई माया हेर्ने हेर्छन्, भगवान्को जय जयकार गर्ने, धर्मको पक्ष सत्य धर्म र न्यायको बाटोमा यिनीहरू हिँड्छन्। जसले कलियुग हो यो हामी स्वर्ग तर्नुपर्छ भन्ने बुझ्छन्, हिँड्छन् तिनीहरूले है। म जिसस क्राइस्ट भए पनि म हिन्दू धर्मको ज्ञान बाँडिरहेको छु, त्यो पनि बुझ्छन् है। नबुझ्ने तिमीहरूले नबुझ्ने केही फरक पर्दैन, तिमीहरूले सेयर नगर लाइक नगर केही फरकै पर्दैन कि मलाई है। एनिवे अब चक्रको मैले आफूले बुझे अनुसार है, मैले गरेको अनुभव अनुसार मैले मूलधार चक्रबाट नाइटोसम्म पुर्याउँदा त्यहाँ दोस्रो चक्रमा पुर्याउँदा लाग्थ्यो 6 महिना है, भजन गरेपछि 6 महिना। अब 6 महिना त्यहाँ छ, यहाँकोबाट यहाँ पुर्याउन मलाई 3 महिना लाग्थ्यो है, यहाँबाट यहाँ पुर्याउन 3 महिना लाग्थ्यो। माथिपट्टि स्लो हुँदो रहेछ, तल एक माथिपट्टि फास्ट हुँदो रहेछ, तल स्लो हुँदो रहेछ। अब तल यहाँ त स्लो भयो, अब तलतिरको स्लोको अनुभव गर्न सकिन्न, कतिको स्लो हुन्छ मलाई थाहा छैन, मैले जानेको अनुभव। अब ड्याडीले भन्नुभएको छ स्वर्ग मलाई भजेर स्वर्गसम्म कामना गर्छन् भनेर। अब यहाँ बुद्धिस्ट कस्मोलोजीमा मैले यसको तलपट्टि लिङ्क हालिदिउँला है, बुद्धिस्ट कस्मोलोजीको त्यो अथवा कतैतिरको एउटा लिङ्क हालिदिन्छु। त्यो लिङ्क हालेपछि त्यो लिङ्कमा देखिन्छ बुद्धिस्ट कस्मोलोजीको फोटो देखिन्छ है। त्यहाँ चाहिँ 27 तहका स्वर्ग छन्, 31वटा रियलम छन्, 31वटा रियलम मध्ये है तलपट्टिका 4वटा छन्। अब त्यहाँ सत्य र असत्य छिटल्ने काम हाम्रै हुन्छ के। त्यहाँ चाहिँ के लेखेको छ भने उता अक्षरमा लेख्ने बेला 27 तहको स्वर्गमा लेखेको छ, असुर भनेको हामीभन्दा माथिल्लो लेखेको छ है। अनि यतापट्टि तलपट्टि लेखेको छ असुर भनेको तलपट्टि भनेर पिक्चरमा लेखेको छ। अब त्यहाँ भ्रमित हुन भएन। किन भ्रमित हुन भएन भने असुर तलको भए तिनीहरू असुर भनेको त्यो को हुन् भने पहिलाका देवता हुन्। पहिलाका देवता हामीभन्दा तल्लो लेभलमा जान त मिल्दैन ल। नम्बर 1। नम्बर 2, ग्रिकमा पूजा गर्छन्। ग्रिक भन्ने देशले पूजा गर्ने टाइटनलाई पूजा गर्ने हो, तिनै टाइटनलाई तिनै असुरलाई पूजा गर्ने हो। नम्बर 2। नम्बर 3, तिनी असुरहरू त्यहाँ के लेखेको छ किताबमा भने 3मा के लेखेको छ भने 3 नम्बरमा पहिला तिनीहरू स्वर्गमा बस्थे अनि बस्ने ठाउँ कहीँ नपाएर त्यहाँ आएर अन्टार्क्टिकाभित्रको बसेका हुन् भनेर भनेको छ। भनेपछि अब हामीभन्दा तिनीहरू यसै पनि अनि तिनीहरू चाहिँ त्यहाँ लेखेको छ, तिनीहरूलाई के लेखेको छ, तिनीहरू चाहिँ डेमी गड लेखेको छ। अब डेमी गड, हामी मनुष्य त गड त होइन, गड भनेको देव हो, गड भनेको भगवान हो। त्यहाँ शब्दको दुरुपयोग भएको छ। यही बुद्धिस्ट कस्मोलोजीमा नि यता देव देवतिर लेखेको छ, माथिपट्टि सग देवता भनेर लेखेको छ है, नेपाली यहाँ देव भनेर लेखेको छ, अनि इङ्ग्लिसमा गड लेख्छ। हो, यही कुरामा मान्छे भ्रमित भएको छ। देव भनेको देवतै हो, देवता नेपालीमा भन्छ त्यसलाई देवता है, नेपालीमा भन्छ देव, अनि त्यही देवलाई इङ्ग्लिसमा भन्छ देव। त्यही भएर गड भन्ने शब्दको अर्थ भगवान हो केवल है, भ्रमित नहुनु, त्यही भएर नझुकिनु। अनि यी तिनवटा चारवटा कुराले गर्दाखेरि अनि तिनीहरू उड्छन्, उड्छन् भन्ने थाहा छ, त्यो भित्रपट्टि उड्छन् है। उड्ने भएपछि तिनीहरू भए देवता, पक्कै पनि तिनीहरू हामीभन्दा माथिल्लो लेभल। यो सत्य असत्य आफैले ज्ञानबाट छिचल्ने हो। मैले अब तिमीहरूले एकै थाहा पढ्दा त छिचल्न सक्दैनौ, त्यही भएर त भगवान प्राप्ति गर्न सक्दैनौ नि, त्यही भएर त ज्ञानको माध्यमबाट भगवान प्राप्ति गर्न सक्दैनौ नि। छिचल्न पर्छ के, छिचल्न पर्छ। त्यो एउटा हेरेर त्यसैलाई पत्याउने होइन, खोज्ने अर्ने बुझ्ने, यतादेखि यता पढ्ने, यतादेखि यति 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 पढ्ने हो। हिसाबै हिसाबको सृष्टि छ। बाइबलमा अङ्कै अङ्क अङ्कै अङ्क छ है, अङ्कै अङ्क, अङ्कको प्रत्येक अङ्क छ है। तिमीहरूले 19 19 नम्बरमा हेर त, बाइबल गएर 19 19 नम्बरमा खालि राजा सम्बन्धी, जिसस क्राइस्ट सम्बन्धी कुरो लेखेको हुन्छ। यसको अर्थ के हो भने राजा जिसस क्राइस्ट त्यही व्यक्ति हुने हो। 27 लेख्यो भने 27 को बेला 27मा त्यही राजा राजा सम्बन्धी कुरो लेखेको हुन्छ धेरै ठाउँमा, सबैमा होइन है लेखेको हुन्छ। अनि अरू अरू ठाउँमा अरू अरू कुराहरू पनि लेखेका हुन्छन्, घटना घट्ने कुराहरू हुन्छन्। 21 भनेको यो, 26 भनेको यो, 1 7 8 यस्ता यस्ता, 11 13 महत्त्वपूर्ण नम्बरहरू हुन्छन्, 19 21 26 है। एनिवे यस्तै यस्तैको आधारमा सृष्टि चलिरहेको छ पहिलेदेखि, मैले भन्दैछु। अनि हामीले कर्मको फल पाउँदा 6 महिनाको अवधिको मानिसहरू भजेर मलाई 6 महिना मैले गरेको 7 देखि 7 घन्टा भजन, 7 घन्टाको त भजनको प्रकृया छ, त्यसले चाहिँ मेरो 6 महिनाको उसमा माथिल्लो चक्र घुमाएको थियो। अब त्यो घुमाएपछि माथिल्लो चक्रमा पुगेपछि माथिल्लो चक्र भनेको तवतिंसा चक्र हो, तवतिंसा भनेको 33 कोटी देवता हो। त्यहाँभन्दा माथिपट्टि 6वटा अझै भुवन छन् होइन। अनि ब्रह्मलोकमा 21वटा तह छन्। यो सबै तलपट्टि हेर्ने। अब यो हेर्नलाई तिमीहरूले के गर्नुपर्छ भने एउटा कम्प्युटरमा के प्रिन्ट गर्नुपर्छ, प्रिन्ट गरेर पानो यतातिर ल्याउने, पानो ल्याउने, अनि मैले भनेको भिडियो हेर्ने, यसले भनेअनुसार यहाँ ठ्याक्क छ कि छैन, नत्र भने भन अनि भिडियो पज गरो, हेरो, फेरि फोटो खिचो ल्यायो, कि त अर्को एउटा फोनमा स्वास्नीको फोन हेर अथवा स्वास्नीले लोग्नेको फोन हेर, त्यो हेर, अनि यसले भनेको ठ्याक्क मिल्यो कि मिलेन भन्ने चाहिँ नापेर थाहा हुन्छ है। अनि 6 महिना हाम्रो चक्रमा अब ड्याडीले भन्नुभएको छ मलाई भजेर स्वर्गसम्मको कामना गर्छ, म दिन्छु। अब एउटा मान्छेले 1 वर्ष भजन गरो, 1 वर्ष भजन गरेपछि त्यो चक्र माथि गयो है, त्यो तलबाट माथि गयो। अब माथि गएपछि त्यो मरो। अब मलाई भजेर स्वर्गसम्म कामना गर्छन् भन्नुहुन्छ, कति समय भन्ने थाहा छैन ल हेर है। अब थाहा नभएपछि अब हाम्रो शरीरको चक्रले त अर्कोले त काम गर्न सुरु गर्यो, त्यो मरो उदाहरणका लागि है, कुनै कारणवश मरो। अब रोग लागेर त भजन गर्ने मान्छे रोग लागेर मर्दै मर्दैन, रोग त लाउँदै लाउँदैन। अब अरू कुनै कारणवश अब त्यो पनि अब कहिलेको कलियुगमा त भजन गर्दा बित्तिकै रक्षा गर्नुहुन्छ, त्यो त कवचै हो है। मैले भन्न खोजेको पछिका लागि उदाहरण दिएको भनेपछि तिमीहरू कोही पनि एक त बाइबलमा लेखेको छ जसले जिसस क्राइस्टको पछि हिँड्छ र जिसस क्राइस्ट भन्दै भन्दै हिँड्छ त्यो पनि सत्यको तर्छ। अहिलेलाई मरेपछि भने पनि मर्न नमर्ने उपाय भनेको भगवानको भजन र भक्ति, माया गर्ने, खुरखुर भजनको जय जयकार गर्ने, ड्याडीको जय जयकार गर्ने, माया मायाका मिठा मिठा कुराहरू माया गर्न थालिहाल्ने। अहिले भर्खर भजन गरे टु लेट नहोस्, त्यो गरिहाल्ने भने त्यो मान्छे बाँच्छ है। गीतामा लेखेको छ, बाइबलमा सबतिर, गीतामा पनि त्यही भनेर जानुभएको छ। बाइबलमा जिसस क्राइस्टले मैले पनि त्यही भनेको छु, अरू अरू प्रोफेटहरू 88वटा प्रोफेटहरू दूतहरू आएर भनेको छन्, त्यो सबै त्यहाँ लेखेको छ है। त्यो लेखेपछि त्यत्रा त्यत्राले लेखेपछि त्यो प्रमाणित भएको कुरो। अब अस्वीकार गर्ने स्वीकार गर्ने तिमीहरूको कुरो हो, गर्न गाह्रो केही छैन, मनदेखि गर्ने हो। अनि हामी एक वर्ष अब 6 महिना भजन गऱ्यो माथि पुग्छ है, माथि पुगेपछि त्यो मऱ्यो भने अब त्यो मरेपछि त्यो जान्छ कहाँ त नि?
है। भजन गर भनेर भनेको छ, भजन पनि गरियो छ। अनि त्यो नर्क जाने कुरो हुन्न, पाप गरेको छैन है। अब धर्म गरेको छ, धर्म भनेकै भगवानको माया पूजा र धर्म, त्यही नै धर्म हो। अनि त्यो गर्छ के, त्यो जान्छ स्वर्ग है। त्यही भएर ड्याडीको दयालाई बुझ। 6 महिना 7 घन्टाको दरले मजाले भजन गर्ने भने तब तिमीसँग पाइँदो रहेछ। अब 6 महिनाको साटो 6 महिनाको साटो 1 वर्ष, अब 14 घन्टा भजन गरेर त मैले भन्दिनँ, किन भन्दिनँ भने त्यसका लागि अब तिमीहरूको पनि काम हुन्छ, खाना हुनु त खाना बस्न अरे बेला हुन्छ, गु हग्ने बेला होला रे, पिसाब फेर्ने बेला होला, त्यस्ता बेला भगवानको भजन किन गर्छौ र होइन। अनि ऐपछि यताउता गर्दाखेरि गर्न मिल्ला, अब के गर्न, सेक्स गर्न लागेका होला रे, अब सेक्स गर्न लागेको बेला के भजन गर्ने हो र होइन र। आफ्नो जीवनको आनन्द पनि लिन पर्यो जे भयो नि। अनि वे 7 घन्टाको साटो अब 7 त 7लाई 10 घन्टा बनाउन सक्नु त मिलो है, काम गर्दै गर्दै अफिसमा काम गर्ने हो कि जहाँसुकै गर्दा मिलो। अब त्यसको साटो 7 1 6 वर्षको साथ 6 महिनाको साटो 1 वर्ष गऱ्यो भने तिमीहरूको 2 लाखको स्वर्ग। मान्छेले गरेको छ जम्मा 6 महिना कर्म गरेको छ, उहाँ गएछ 2 लाखको स्वर्ग। अनि 1 वर्षबाट तिमीहरू 2 वर्ष लगानी गर्यो भने यहाँ चाहिँ 1 वर्ष लगानी गर्ने यो मनमा भजन गरेर गइछ मान्छे 2 लाखको स्वर्ग, 4 लाखको स्वर्ग, 2 लाख बढो है, 2 लाख बढ्छ। अनि फेरि त्यहाँबाट तिमीहरूले 4 वर्ष गरिदियौ भने, भजन गरिदियौ भने 4बाट 8 हुन्छ। यता गरिन्छ 2 लाख लगानी, उता गइन्छ 4 लाख पाइन्छ, 4 लाख वर्षको जीवन पाइन्छ आनन्द हो। त्यही भएर लगानी यसरी गर्ने, माथिपट्टि जाने त्यसरी। अब तिमीहरू तेस्रो चक्रमा पुऱ्याएर मर्यो भने तिमीहरू जान्छौ 33 कोटीभन्दा देउताको माथिकोपट्टि। चौथो चक्रमा पुर्यायो भने तिमीहरू मर्यो भने माथि जान्छौ, कहाँ जान्छौ? चौथो चक्रमा। मर्नदेखि डराउने होइन क्या, तिमीहरू राम्रोसँग भनिदिन्छु म है। स्वर्गमा गए पनि कर्मको फल पाउने हो। स्वर्गमा हामी भजन गरेर 18 लेभलसम्मको जान मिल्छ, 18 लेभलभन्दा माथिकोमा जान मिल्दैन। किन मिल्दैन भने स्वर्गबाटै भजन गरेर माथिकोमा जाने हो, यहाँबाट डाइरेक्ट भजन गरेर माथिल्लो तहमा जान मिल्दैन। किनभने मनुष्यको जीवन थोरै हुन्छ, त्यो जीवनपछि उहाँ पनि गएर कर्म गर्ने हो। 18 लेभलको तह भनेको यहीँबाट 18 गुणा आनन्द हो, 18 गुणा आनन्द, 18 गुणा खसी खुसी त्यो, अनि अझ माथि गयो अझ आनन्द। अब त्यहाँबाट माथि जाने हो, अब त्यहाँबाट फेरि कर्म गरेर माथि जाने हो है स्वर्गमा गएपछि। अनि कर्मको फल त्यसरी भोग्ने, अनि माथि गएपछि फर्कनै नपर्ने हुन्छ, 11 निलसम्म फर्कन पर्दैन। अब त्यसपछि माथि गएपछि पुनः कर्मको फलको अवधि सकिएपछि पुनः त झर्नै पर्यो फेरि मान्छे त, कि त तपस्या गरेर मुक्ति पाउनु पर्यो, हामीले कर्तव्य गर्नै पर्छ, त्यो अनन्य भक्तिको कर्तव्य नगरी हुन्न, प्रत्येक मान्छे जन्म र मृत्युको बन्धनबाट मुक्ति हुन्छ हुन्छ, त्यो हामीले गर्नै पर्छ, त्यो गरेपछि हुने हो। अब तपस्या गर्ने छेरुवाहरूलाई ड्याडीले ज्ञानको माध्यम पनि बनाइदिनु भएको छ होइन भने खुरुखुरु भजन गरेर तल र माथि तल र माथि गरेर जीवन बाँच्न पनि पाइयो। तर अन्त त कुनै न कुनै दिन गर्ने भएपछि अहिले गरेपछि भीषण आनन्द अहिलेदेखि लिए भयो, अकल्पनीय आनन्द, अखण्ड आनन्द, चरम आनन्द, असीमित आनन्द, त्यो भोगेर हिँडे भयो, अनि पागल उनीहरू माया गरेर भयो है। होइन भने ड्याडीले जसले अरू ड्याडीलाई धेरै माया गर्छ त्यसलाई अर्को सृष्टिमा पनि लानुहुन्छ है, अर्को सृष्टिमा लगेर उता पनि आनन्द आउँछ। त्यो चाहिँ बुझ्नु मनमा, जो ड्याडीको नजिक भयो त्यसले पाउँछ भाग्य, सजिलो है। हामी आत्मा हाम्रो ड्याडी हुनुहुन्छ विशाल ड्याडी, विशाल ड्याडी भएपछि ब्रह्माण्ड बनाउनु पर्यो। अनि ब्रह्माण्ड बनाउँदाखेरि हामी स्वार्थी हुने भएको भएर त त बनाउनु पर्यो, त त बनाएपछि ड्याडीले दिएको दिए भने हामीले माया गरेको अरे अरे, हामीले लोभले ड्याडीको जय जयकार अरेको अरे अरे, माया गरेको अरे अरे, त्यति हो। नाइस एन्ड सिम्पल, सजिलो छ है सृष्टि। किन यति गवार हुन्छौ ए बाबा मान्छे के है? किन प्रचण्डको भजन गरेर हिँड्छौ? किन प्रचण्डपछि समय लगानी गर्छौ? किन केपी ओलीको पछाडि समय लगानी गर्छौ? किन रवि लामिछानेपछि समय लगानी गर्छौ? दिएको देख, आभारी भौ, ड्याडी नै हाम्रो भगवान हो, स्वर्ग जाऊ के। कति भनौँ, मैले केही गर्न मिल्दैन, मैले मिल्ने भनेको गर्दन छिनाल्ने हो का, मैले मिल्ने भनेको गर्दन छिनाल्न मात्र मिल्छ, अरू केही गर्न मिल्दैन का। तिमीहरूको चेतनामा प्रहार गरेपछि त्यो बुद्धि तिमीहरूको आउनै पर्छ कि ए हो त नि है, म अर्छु आजदेखि भजन भनेर गर्न पर्छ तिमीहरूले क्या। मैले तिमीहरूको भजन गर्दैन मिल्दैन क्या, मैले त बाटो तार्दिने मात्र हो, देखाउने मात्र हो। तिमीहरूले जबसम्म गर्दैनौ तिमीहरू नर्क जान्छौ क्या, स्वर्ग जान्नौ है। त्यही भएर लगानी जहाँ गर्ने हो त्यहाँ गर के, सही ठाउँमा लगानी गर, यसरी नहोइन है। त्यस्तो दया माया कर 6 महिना भजेपछि स्वर्ग गइयो का, मर्नदेखि डराउने होइन। अब सुन राम्रोसँग है, तिमीहरूलाई अहिले मर्दाखेरि डर्छु भन्छौ होइन, स्वर्गमा मर्ने प्रकृया के हो? त्यहाँ आएर कुनै मर्ने ऐया भनेर मर्ने होइन। अब त्यहाँ मर्दाखेरि के हुन्छ, अचानक मान्छे गायब, त्यो स्वर्गको एउटा देउतो भएर बस्ने हो त्यहाँ होइन, त्यो गायब हुन्छ। पाँचवटा सङ्केत आउँछन्, पाँचवटा सङ्केत एक हप्ता अघि 2 हप्ता अघि आउँछन् है। 1-2 हप्ता अगाडि सङ्केत आएपछि अचानक त्यो मान्छे बुङबुङती गनाउँछ, गन्ध आउँछ है त्यो मान्छे। अनि त्यसलाई थाहा हुन्छ कि म यहाँबाट पृथ्वीमा जाँदैछु भन्ने थाहा हुन्छ, माथिल्लो तहबाट माथि जाँदैछु भन्ने थाहा भयो, तल्लो तहबाट तल्लोमा आउने म पाप परेछु मैले थाहा हुन्छ भन्ने त्यो पनि थाहा हुन्छ। अब त्यहाँ मर्न डरै लाउन्न लगाएर अचानक गायब हुने हो। अब त्यहाँ अचानक गायब भएर माथि जाँदा नि अचानक गायब हो, तल आउने अचानक गायब भनेपछि मर्न त डराउनु पर्दो रहन्छ है। तल आउन डराउने हो के पीडादेखि डराउने हो, नर्क जान डराउ के पीडादेखि डराउ, स्वर्ग जान डराउने होइन तिमीहरू स्वर्ग जानलाई डराएर हिँडिरहेछौ के? भ्रमित भएर नहिँड, सही ठाउँमा लगानी गर। ड्याडीको जय जयकार नै हाम्रो जीवनको उद्देश्य हो के। प्रशंसा गर्नेले राम्रोलाई प्रशंसा गर। 116वटा अति सुन्दर है, अति सुन्दर व्यक्तित्व भएको ड्याडीको जय जयकार। 33 थरी हिजो हालिदिन्छु, तलपट्टि हालिदिन्छु, यसैको भिडियो हालिदिउँला है, म फेरि पनि हालिदिन्छु यसको भिडियो तलपट्टि। ड्याडीका सुन्दर व्यक्तित्वहरू 116 थरी आश्चर्यचकित व्यक्तित्व जुन एउटो मान्छेमा पनि हुन्न, त्यो पढ, कण्ठस्थ पार अनि ड्याडीको जय जयकार गर। त्यही हो पूजा भनेको, त्यही हो। त्यो प्रशंसा गर, मिठो गर, ड्याडीको चिन्तन गर, ड्याडीको कसरी हुन्छ, ड्याडीलाई राम्रो होस्, उन्नति प्रगति होस्, मङ्गल होस्, त्यो चिन्तन गर है। 33 थरी आश्चर्यचकित हालिदिन्छु, त्यो चकित दिएर चकित पर है, अनि ड्याडीलाई चकित पर भीषण माया गर है। नत्र भने गर्दन छिनाल्नु मेरो बाध्यता हो तिमीहरूको, तिमीहरू मनुष्य हुन लायक छैनौ। म गर्दन होइन छिनाल्ने, म यहाँ दुई चिरा पार्न पनि पछि पर्दिनँ का। माया गर्न यति गाह्रो माने आफू चाहिँ यति स्वार्थी, न अरूलाई कसैलाई केही दिएका छौ, न दान दिन्छौ, न दक्षिणा दिन्छौ, न विधवा, न टुरा टुरी, न गरिब, न असहाय कसैलाई केही दिन्छौ। केवल पैसो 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 पैसो, न भजन गर्ने, न कृतज्ञ हुने ड्याडीप्रति, न आभारी हुने, तर अरूप्रति चाहिँ कृतज्ञ हुने। एउटाले आएर 10,000 दियो भने ओहो हजुर नमस्कार भन्ने, उसलाई धन्यवाद भन्ने, अनि 1 लाख रुपियाँ दियो त्यसैले भने त्यसको जय जयकार गर्ने, दिँदै नदिएको प्रचण्डको बिहान बेलुका बिहान बेलुका हेर्ने, प्रचण्ड हेर्ने, कमरेड प्रचण्ड राष्ट्रनायक, राष्ट्रनायक प्रचण्ड होइन का, म हो का राष्ट्रनायक। 27 गते तिमीहरूले राजा बनाउने जिसस क्राइस्ट म हो का, म नै जिसस क्राइस्ट हुँ। कति भन्नु तिमीहरूलाई है। एनिवे है, मैले भनेको छु जिसस क्राइस्ट मै हुँ। म मानिसको रूपमा आएपछि मेरो थुतुनो कस्तो होस् त नि, पहिलो जन्मको पहिलो थुतुनो थियो, यो जन्मको यो जन्म थुतुनो हुन्छ। भगवान रामको र भगवान कृष्णको थुतुनो एउटै थियो र हेर त राम्रोसँग अनुहार हेर के, बुझ के अलिकति खोपडी किन खोपडीले काम गर्दैन। भगवान रामको अनुहार छुट्टै छ, भगवान कृष्णको अनुहार छुट्टै छ है। मेरो अनुहार पहिलाको जन्मको र अहिलेको जन्मको एउटै अनुहार कसरी हुन्छ त नि? फरक हुनु स्वाभाविकै हो नि। ज्ञान पाएपछि थुत्नु अलि राम्रो बनाउँछु मैले, राम्रो होला है। तिमीहरूको अहङ्कारले गर्दाखेरि म जिसस क्राइस्ट भेष बदलेर हिँड्न पर्यो, मैले दरिद्र बनेर हिँड्छु। मेरो सत्य ज्ञानलाई कतिले स्वीकार गर्दैन छन्, गर्दैन है। सत्य भगवानलाई माया गर्छु भन्ने, भगवानले जन्म दिने, भगवानलाई माया गर्नुपर्छ भनेर सबैको चेतना खोल्दा ए मैले भगवानलाई किन माया गर्ने, पहिला भगवानले मलाई पैसाको बिटो दियो, अनि तिमीहरूले आफ्नो कर्तव्य गरेर दिनुहुन्छ कि दिनुहुन्न थाहा हुन्छ नि त। अनि नदिइकन त्यसै त यी जीवन फोकटा पाइएको छ भजन नगरिकन, सबै स्याउ सुन्तला खाने बस्ने कपडा सपडा लाउने सबै फोकटा पाइएको छ है। यही फोकटा पाइयो होइन, यसैप्रति आभारी हुने होइन र। अनि आभारी चाहिँ अरूप्रति आभारी नभयो नि त। त्यसो भए स्वास्नीले कम्म स्वाउ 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 गर्दाखेरि स्वास्नीको भित्रपट्टि छिराउँदाखेरि एकदम आनन्द दिए भनेर त्यसलाई च्वाम्म मुही खान बन्द गर है। स्वास्नीले लोग्नेले मलाई क्या आनन्द दियो भित्रपट्टि छिराएर भनेर च्वाम्म मुही खान आनन्द, मुही खाँदाखेरि त्यो बन्द गर। बाउले मलाई फलाना दियो भनेर त्यो बाउलाई माया गर्न बन्द गर त्यसो भए, आमाले मलाई पाले कि भनेर त्यो बन्द गर त्यसो भए है। अरूले दिएको साथीभाइले आफूले तिमीलाई माया गर्दाखेरि सहयोग गर्दाखेरि त्यो आभारी हुन बन्द गर। नेताले दिँदाखेरि नेताले दियो भने पनि त्यसलाई बन्द, नेताले त केही दिँदै दिन्न का तिमीहरूलाई। कति भ्रमित भएर हिँड्थ्यो। नेताले तिमीहरूलाई एक रुपियाँ पनि दिन्न का, लुट्ने मात्रै हो त्यो नेता भन्नेले। तिमीहरूले तिरेको करले त्यसले प्रधानमन्त्री भएर उल्टो त्यसले भ्रष्टाचार र आफू हेलिकप्टर चढेर हवाईजहाज चढेर आनन्द लिएर तिमीहरूलाई दङ्गा भड्काउने पिट्ने कुट्ने अनि एक रुपियाँ घर आएर कसैको दिँदै दिन्न। त्यसले त्यो सरकार त्यो विकास गर्ने भनेको, त्यो विकास गर्ने भनेको पनि त्यो विकास पनि तिमीहरूकै पैसाले विकास गर्ने गरेको पनि त्यसले गर्नै पर्दैन का। समय बित्दै बित्दै जाँदाखेरि, समय बित्दै बित्दै जाँदा जस्तो कुलङ्गारै प्रधानमन्त्री आए पनि देशको विकास हुँदै जान्छ का है। जस्तो कुलङ्गार जति घटिया तुच्छ व्यक्ति आए पनि समयले आफै विकास गर्छ का। अहिलेसम्मको नेता एउटो गतिलो छैन र पनि त विकास भयो नि त होइन र? तिनीहरूले गरेको त होइन। कुन चाहिँ नेताले विकास गर्यो भन्ने सोध्छौ ल भन। अहिलेसम्म कुन चाहिँ गिर्जोले अरू, कुन चाहिँले अरू, के बिपीले अरू, कुन चाहिँले अरू, कुन चाहिँले अरू, कोहीले नि गर्दैन का। भ्रमित नभऊ का। गर्ने भनेको राजाले एउटा गतिलो प्रधानमन्त्री ल्यायो भने अलिकति देश चल्दै जाने हो है। त्यही भएर अब म आएपछि सब ठिक पार्छु। एनिवे मैले चाहिँ भनिदिएको छु 27 थरी स्वर्गको त त्यही हो, त्यसरी हो। लगानी कहाँ गर्ने बुझ, ड्याडीको करुणा बुझ के 6 महिना भजन गरेपछि माथिल्लो चक्रमा जान्छ। ड्याडीले के भनेर जानुभएछ भने गीतामा सुरुमा यो विष सरा हुन्छ अरे, त्यसपछि अमृत हुन्छ अरे क्या। अब अहिले त 6 महिना अमृत एउटा चक्रमा पुगेपछि भगवान्सँग माया बस्छ क्या चौथो चक्रमा पुऱ्याउने भने। त्यसका लागि कति 6 5 11 4 13 अनि 14 भनेपछि त्यति महिना हो है। जम्मा 14 महिना भगवान्सँग भीषण माया बस्छ। अनि बाइबलमा के लेखेको छ, 15 दिनका दिन फल खान सुरु गर्छन् भनेर लेखेको छ है। अब चाहिँ म आएर ज्ञान बाँड्न थालेपछि 15 दिनका दिन मैले त सुरुमा त तिमीहरूलाई प्रायोरिटी दिन्न। प्रायोरिटी जुन प्रमुख त मैले कसलाई दिन्छु भने जसले पहिल्यैदेखि भगवान्प्रति कृतज्ञ भएका छन्, आभारी भएका छन्, तिनीहरूलाई जान्छु, भेट्छु। तिमीहरूले गलत भजन गरिछौ, भजन चाहिँ यो हरे कृष्ण हरे राम नै भजन हो भनेर सिकाउने हो के, त्यति गर्न जाने हो। माया गर्न जन्म दिनुभएको, तिनीहरू भ्रमित छन्, तिनीहरूलाई थाहा छैन माया गर्न जन्म दिएको भन्ने है। माया गर्न जन्म दिएको, ड्याडीलाई माया गर, जति अर्छौ तिमीहरू उति भाग्य पाउँछौ। यो हरे कृष्ण हरे राम नै धर्म हो, त्यही हो भजन भनेर सिकाउने। यो बाइबल पढ्ने क्रिस्चियनलाई त्यही हो, तिनीहरू इङ्ग्लिस बोल्ने भए पनि हरे कृष्ण हरे राम भन्ने हो। मैले सब तिनीहरूलाई त्यही गराउने हो के, नत्र अर्को भजन छैन, त्यही हो धर्म नै, त्यही हो धर्म। यहाँ हराएको धर्म हराएर विचित्र भएको एनिवे है, त्यो मैले भनिदिन्छु। अब त्यो मैले चक्रको भनिदिइहालेँ, त्यही भएर लगानी गरेर त्यसरी लगानी पाइन्छ। 6 महिनामा त्यति भीषण 6 महिना भजन गरे स्वर्ग गएर, मरियो भने स्वर्ग गएर आनन्दसँग। यही पनि अब कि त तिमीहरू मर्छौ, मर्नेहरू सिधै पाप हो, नर्क हो है, कि त तिमीहरू बाँच्छौ, कि त छिचल्दै छिचल्दै जाने, छिचल्नेहरू कसले स्वीकार गर्दैन, त्यो त्यही हो है। टुलेट नहोस्, टुलेट नहोस्। नेपालमा 90 लाख मध्ये को को हो है, 90 लाख म त्राई त्राई पार्छु क्या, 90 लाख पनि अझ धेरै हुन्छ तिमीहरूलाई, 90 लाख पनि कम बढी हुन्छ का है, 90 लाख पनि 90 लाखबाट 80 लाख बनाऊँ कि भन्ने भइछ मैले है। मैले हेर, मैले भन्दैछु ड्याडीले तिमीहरूलाई गोद्न नसकिने, पिट्न नसकिने, ड्याडीले सृष्टि गर्नुभएछ गोद्न नसकेर है, तिमीहरूलाई कुट्न पिट्न नसकेर ड्याडीले अहिलेसम्म भगवान् ड्याडीले कोहीलाई कुट्नु भएको छैन है। त्यो रावण हिरण्यकश्यप तँलाई त त्यो त के हो भने यो संविधान हो के, 10वटा अवतार भनेको संविधान हो, त्यसलाई चाहिँ त्यो गर्न पर्ने भएको भएर देखाउनका लागि आउनुभएको, नत्र कसैलाई गोद्न नसकेर कर्मको फल शरीरको चक्रमा दिनुहुन्छ कसैलाई, नत्र भने तिमीहरूले घमण्ड गर्दा अहङ्कार गर्दाखेरि तिमीहरूलाई उत्तिखेर सजाय दिन सक्नुहुन्थ्यो गरे भगवान्ले, किन अर्नुहुन्न त नि? तिम्रो शरीरको चक्रमा हो क्या कर्मको फल दिने, शरीरको चक्रमा त्यही अनुसार कर्मको फल हुन्छ, हाम्रो त्यसरी पाइएको हुन्छ, कसैलाई कुट्न पिट्न गोद्न नसकेर है। ड्याडीको करुणा बुझ है, करुणालाई करुणा असीमित करुणा हो के ड्याडी है। त्यही भएर मैले यहाँ त यसको तलतिरपट्टि के के हालिदिन्छु भने अब यसको तलतिर ड्याडीका सुन्दर गुणहरू हालिदिन्छु है, 116 व्यक्तित्व आश्चर्यचकित कुराहरू हालिदिन्छु, अनि अरू के के हालिदिन्छु त्यो हालिदिन्छु। त्यो सुनेर जय जयकार गर्नु, मिठा मिठा कुरा गरेर, मिठा मिठा कुरा गरेर माया गर्नु। आजैदेखि भनेपछि मैले भनौँ म जिसस क्राइस्ट हो क्या, जिसस क्राइस्ट गफै हानेको भने म फेरि पनि भनिन्छु म नै जिसस क्राइस्ट हो क्या, प्रमाण हालिदिन्छु क्या, मुखले भनेको होइन, तलपट्टि हेर हो, प्रमाण हेर हो क्या, प्रमाण हेर हो। एनिवे है, ठिक छ ल, केही भएन, राम्रै भयो जे भयो नि है। तलपट्टि प्रमाण छ, यसको तलपट्टि पहिला जिसस क्राइस्ट भन्ने प्रमाण हुन्छ, अनि क्लिक गरेर हेर्दै हेर्दै जाऊ। एनिवे 2-4 दिनमा थाहा हुन्छ म तपस्या गर्न उहाँ जङ्गलमा गएर बसेपछि है। त्यसो भएपछि ड्याडीको अब त्यो हालिहाल्छु।